यो वक्र अवस्था निकै सरकारको लागि, देशको लागि, नागरिकको लागि शुभ देखिएको छैन। त्यसमा पनि राहुको पञ्चम दृष्टिबाट दृष्टिगत हुनुलाई पनि त्यति राम्रो शुभ सङ्केत देखिएको छैन। केतुको चपेटमा पर्ने बित्तिकै राज्य निरीह हुन्छ, शासक निरीह हुन्छ, प्रधानमन्त्री अथवा देशको कार्यकारी निरीह अवस्थामा पुग्न पर्छ अथवा दैवीय विपत्तिहरू पनि आउने मैले देखेको छु भने भदौबाट उता गएर मङ्सिरसम्मको स्थिति जुन छ, असोजदेखि मङ्सिरसम्मको 3 महिना अझै धेरै कष्टकर देखिएको छ देशको लागि। त्यतिखेर एसियाको विश्व परिवेशमा पनि हाहाकारको स्थिति हुनेछ र म त 2 दिन दुःख पाउला आउला, तर ठुलो क्षति उहाँहरूको राजनीति पृष्ठभूमिमा हुनेछ, उहाँहरूको चरित्रमाथि हुनेछ, उहाँहरूको चेतनामाथि हुनेछ, उहाँहरूको प्रणालीमाथि र प्रवृत्तिमाथि पनि हुनेछ। भाग्य छ भनेर डोकामा दुध दुहुन थालियो भनेदेखि गलत हुन्छ,
सफल हुनुहुन्न त्यसो भए बालेन शाह अहिलेको प्रधानमन्त्री 5 वर्ष कार्यकाल पुरा गर्न सक्नुहुन्न भन्ने सङ्केत हो हजुरको?
कठिन छ, कठिन छ। तपाईँ फेल हुनु भनेको केवल बालेन शाह फेल हुँदैन, नेपाल फेल हुन्छ। नेपाललाई फेल नबनाउनुहोस्। मैले भनिहालेँ नि तपाईँलाई, मङ्सिरसम्म जटिल अवस्था छ। अब यसमा मैले च्याप्टर वाइज डेफिनेसन नगरौँ, यहाँ बोल्यो भने पोल्छ, ठुलो नैराश्यता आउनेछ, राज्य कमजोर हुनेछ र विदेशले हेर्ने दृष्टिकोण 2/3 सरकार पनि हाम्रो अगाडि नेपालमा केही पनि होइन भन्ने सन्देश विश्व परिवेशमा जानेछ। सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो सायद रविजीले पनि त्यो देख्नुभएको थियो होइन। अनि उहाँले व्यापारीहरूलाई सबैलाई चाहिँ उ गर्नुभएको थियो। राजनीतिमा राजनीति अवसरको पनि फाइदा लिन खोज्ने अनि राजनीतिक पार्टीहरूलाई नै मौका पर्दा अवसरको फाइदा लिन खोज्ने अनि आफूलाई मौका नपर्दा अथवा आफ्नो अनुकूल नहुँदाखेरि तिनैलाई प्रतिशोध साध्ने किसिमको भयो भने हिजो र आजको फरक के त?
वर्तमान नेपालको सरकारको भविष्य तपाईँलाई चाहिँ ज्योतिषीय हिसाबले चाहिँ कति छ, के छ जस्तो लाग्छ? लामो समय टिक्छ कि टिक्दैन?
अब यसो छ राजा, 2045 सालदेखि मरिजमान सिंहको कार्यकालदेखि अहिलेसम्मको 2/3 ल्याएका, बहुमत ल्याएका, सत्तामा गएका जति पनि सरकार र सरकार प्रमुखहरू छन्, कसैले पनि आफ्नो कार्यकाल पुरा गरेको इतिहास छैन नेपालमा। अनि अब यो सरकार कुन जगमा निर्माण भएको छ, कुन एजेन्डामा निर्माण भएको छ र कुन नारामा आधारित भएर भोट प्राप्त गरेर शक्तिशाली पार्टीको रूपमा र सरकारको रूपमा स्थापित भएको छ, त्यो चिज त उहाँहरूले मनन गर्ने विषय हो। मैले तपाईँले जुन ग्रहको आधारमा भन्नुभएको छ, ग्रहको ग्रह गोचरीय आधारमा हेर्ने हो भने देवगुरु बृहस्पति 30 गतेबाट, असार 30 गतेबाट अस्त भएका छन् भने शनिदेव पनि अब वक्र भएका छन्। अब शनिको वक्र अवस्था, शनिको करिब 4 महिना 138 दिन चान्चुनको यो वक्र अवस्था जुन रहन्छ शनिको, यो वक्र अवस्था निकै सरकारको लागि, देशको लागि, नागरिकको लागि शुभ देखिएको छैन। त्यसमा पनि राहुको पञ्चम दृष्टिबाट दृष्टिगत हुनुलाई पनि त्यति राम्रो शुभ सङ्केत देखिएको छैन। मैले मेरो युट्युब च्यानलको माध्यमबाट पनि जुन 30 को दिनमा मैले एउटा भिडियो मेरो आफ्नो युट्युब च्यानलमा राखेको छु, अपलोड गरेको छु। सरकार विवादमा जाँदैछ, सरकार भङ्ग हुने स्थितिमा सम्म पुग्न सक्छ र विवादको उत्कर्षमा पुग्नेछ भदौको पहिलो हप्तासम्म। र भदौमा पनि सिंह राशिमा वर्तमान अवस्थामा केतुको गोचर भइराखेको छ र केतुसँग सूर्यको गोचर हुँदैन। सूर्य भनेको राज्य हो, शासक हो। केतुको चपेटमा पर्ने बित्तिकै राज्य निरीह हुन्छ, शासक निरीह हुन्छ, प्रधानमन्त्री अथवा देशको कार्यकारी निरीह अवस्थामा पुग्न पर्छ। र यसले जुन यो 4 महिना अथवा 138 दिनको समय, जुन अगाडिपट्टि 5 महिनाको समय करिब जुन छ शनिको वक्रकाल, यो निकै उतराव चढावको छ र म तपाईहरुको यस च्यानलको त्यस्तो कुनै किसिमको विपदाहरू नआओस्। त्यसमा साउनको अन्तिम तेस्रो हप्ता, दोस्रो हप्ताभन्दा माथि पक्कै पनि देशमा कुनै प्रकारका यस्ता दैवीय होस् अथवा भौतिक विपदाहरूको सङ्केतहरू गरेको छ ग्रहहरूले। अनि त्यसमा पनि सरकारको विरुद्धमा पनि समाज जानेछ र देशमा कुनै किसिमका त्यस्ता दुर्घटनाहरू अथवा दैवीय विपत्तिहरू पनि आउने मैले देखेको छु भने भदौबाट उता गएर मङ्सिरसम्मको स्थिति जुन छ, असोजदेखि मङ्सिरसम्मको 3 महिना अझै धेरै कष्टकर देखिएको छ देशको लागि। त्यतिखेर एसियाको विश्व परिवेशमा पनि हाहाकारको स्थिति हुनेछ र त्यसमा पनि दक्षिणी एसिया, हाम्रो देश भारत, बङ्गलादेश लगायतका यहाँ विभिन्न प्रकारका विपदाहरू आउने सङ्केत देखेको छु मैले। र सरकारप्रतिको आस्था र विश्वास जनताको कम हुँदै जानेछ र आपसमा पनि जुन रुलिङ गरिराखेको पार्टी पनि आन्तरिक कलह र विवादले यो एउटा विस्फोटको अवस्थामा पुग्ने सङ्केत मैले देखेको छु। र अब मैले रासपाले जुन मधेसमा सबै दलहरूलाई बढारेर एउटा एकलौटी शक्ति कायम गरेको थियो, 30 सिट प्राप्त गरेको थियो। अब त्यो एकातिर मधेसको त्यो 30 सिट कहीँ रासपाबाट चाहिँ रासपाको सरकार अथवा रासपा पार्टीबाट कहीँ त्यो अलगतिर विभाजनतिर नजाओस्। अनि अर्को चिज, रुलिङ गरिराखेका पार्टीका प्रमुखहरूकै बिचमा र सरकार प्रमुखको बिचमा कन्ट्रोभर्सियल विवादित चिजहरू नआउन्, जसले जनताको आस्थामाथि ठुलो वज्रपात नहोस्, जसले यति ठुलो प्रचण्ड बहुमत दिएर त्यो शक्तिमा आशाका साथमा पुर्याएका छन् यी नागरिकहरू, यी भोटरहरू र सम्पूर्ण देशवासीहरू पुनः एकपटक आफूले आफूलाई धिक्कार्नुपर्ने अवस्थामा नपुगुन्, भगवान्सँग यही प्रार्थना छ। र सरकारले पनि यसलाई नेगेटिभमा लिनको सट्टा हिजो केपीजीको सरकारको समयमा अति भयो है, चरम वितृष्णा छ जनतामा, सुध्रिनुहोस् सुध्रिनुहोस् सुध्रिनुहोस्। मैले दशौँ पटक एउटा विश्लेषक, एउटा नागरिकको हैसियतले मैले भन्दाखेरि त्यसैलाई उल्टो हतियारको रूपमा म प्रति प्रहार गरियो। मैले यस्ता चिजहरू सहेँ, तर क्षति उहाँहरूलाई नै भयो। म त 2 दिन दुःख पाउला आउला, तर ठुलो क्षति उहाँहरूको राजनीति पृष्ठभूमिमा हुनेछ, उहाँहरूको चरित्रमाथि हुनेछ, उहाँहरूको चेतनामाथि हुनेछ, उहाँहरूको प्रणालीमाथि र प्रवृत्तिमाथि पनि हुनेछ। यो म एउटा नागरिकको हैसियतले उहाँहरूलाई यति भन्न सक्छु।
सङ्केत पनि जस्तो हजुरले त्यो भविष्यवाणी गर्नुभयो भर्खर, यसको सङ्केत पनि देखिन थालेको छ नि। जस्तो अब स्वर्णिम वाग्ले र बालेन शाह बिच, प्रधानमन्त्री र अर्थमन्त्री बिच नै एउटा ठुलो कन्ट्राडिक्सन सुरु भइसकेको छ भन्ने छ होइन। मनिष झाहरू तराईतिरबाट, अमरेश कुमार सिंह, मनिष झाहरू एक किसिमले तपाईँले अहिले सङ्केत पनि गर्नुभयो, यो त्यसकै सङ्केत हो गुरु?
हुन सक्छ। अब सरकारमा फेरबदलको स्थिति, मन्त्री मात्रै चेन्ज गरे प्रणालीलाई चेन्ज गर्ने हो या कमीलाई दूर गर्ने हो या मन्त्री मात्रै चेन्ज गरेर सबै कुरोहरू रातारात यहाँ चमत्कार हुन्छ। जादुको छडी त कसैसँग छैन, साधन स्रोत त हाम्रो उही सीमित होला होइन र। अनि यहाँ नागरिकलाई जुन दुःख दिने प्रकृतिका नागरिकको जनजीविकाको लागि प्रत्यक्ष सरोकार राख्ने विषय भनेको स्वास्थ्य, शिक्षा र महँगाई हो। यही चिजमा सरकारले टेकेर राजनीति गरिराखेको छ होइन। जनताले त स्वास्थ्यलाई फ्री स्वास्थ्य फ्री शिक्षाको अपेक्षा गरेको हो। जनताले स्वास्थ्य क्षेत्रमा नै ट्याक्स बढाएर होइन, शिक्षा क्षेत्रमा नै ट्याक्स बढाएर, अनि सरकारले त ठुलो काम गरे भनेर भन्ने होला तत्कालको लागि होइन, ट्याक्स बटुल्नको लागि। जनतामा त यसले के सन्देश दिएको छ, त्यहाँ अलिकता भने चौवानी भने पनि रिलिफको स्थान दिनुपर्ने ठाउँमा झन् त्यहाँ विदेशनाको बिउहरू रोपिराखेको छ। यो कति बुद्धिमत्ता हो होइन? सरकारले बुझेर हो या नबुझेर हो, जनताले प्रत्यक्ष भोग्ने र बेहोर्ने विषयहरूमा राहत र सहुलियत दिनुपर्ने ठाउँमा त्यहीँ लादिराखेको छ बोझ। त्यसले जनतामा विदेशना हुन्छ कि समर्थन हुन्छ, त्यो त उनीहरूले सोच्नुपर्ने विषय थियो होला नि त।
अब यो जति पनि गतिविधिहरू सरकारमा अहिले यो भइरहेछ पछिल्लो समय, अहिले म्याक्सिमम् आन्तरिक द्वन्द्व उनीहरूको चाहिँ बाहिर आइ नसकेको भए पनि तर उनीहरू भित्रभित्रै मकिसकेको अवस्था छ।
देखिराखेको छ नि, देखिराखेको छ, अझै देखिन्छ, अझै छताछुल्ल हुन्छ। यिनीहरू एक दिन दुई दिन चार दिन पो हो, टालेको कपडाले कतिन्जेल इज्जत धानिन्छ र राजा
यो केले गरेको छ? यो बालेन्द्र शाहको ग्रह दशाको सङ्केत हो कि के हो खास?
होइन। बालेन्द्रजीको त मैले यो देशको अघिल्लो कार्यकारी नै बालेन हो भनेर मैले ठोकेर बोल्ने नेपालमा कुनै ज्योतिष थियो भने, कसैले बोलेको थियो भनेदेखि पहिला रुद्रनाथ अधिकारीले 89 मा बोलेको थियो। त्यहाँदेखि कन्टिन्यू मेरो आफ्नै निजी च्यानलमा पनि 3-4 वटा भिडियो राखेको छु र मैले विभिन्न तपाईँहरू जस्तै मिडिया र राष्ट्रिय टेलिभिजनबाट पनि बोलेको हुँ बालेनको कुण्डली हेरेर। तर भाग्य छ भनेर डोकामा दुध दुहुन थालियो भनेदेखि गलत हुन्छ,
सफल हुनुहुन्न त्यसो भए बालेन शाह अहिलेको प्रधानमन्त्री 5 वर्ष कार्यकाल पुरा गर्न सक्नुहुन्न भन्ने सङ्केत हो हजुरले?
कठिन छ, कठिन छ।
ट्याक्कै भनिदिनु पऱ्यो, उहाँको 5 वर्ष कार्यकाल पुरा हुन्छ कि हुँदैन, अथवा त्यो बिचमा कुनै उथलपुथल भएर अर्को केही सङ्केत आउन सक्छ?
हेर्नुहोस्, अब यहाँ तपाईँले यो पटक पटक मलाई चाहिँ अलिकता डेप्थमा जाओस् भनेर होला त्यहीँ गरिराख्नु भएको छ। अब जनताको पनि यो चाहना, श्रोताहरूको दर्शकहरूको पनि यो रहला, म यहाँ भनिदिउँ, सबैभन्दा बदल्न नसक्ने चिज भनेको भूगोल बदल्न सकिँदैन र छिमेकी बदल्न सकिँदैन। छिमेकीको प्रभाव र वर्चस्व कहाँ छ मेरो भूगोलमाथि, कस्तो किसिमको छ र कस्तो ब्यालेन्सको, कस्तो परिपक्व कूटनीति र राजनीतिको आवश्यक छ त देशमा भन्ने कुरोहरू शासकले बुझ्न आवश्यक छ। यहाँ ठुलो नाराहरू र ठुलो एकछिनको लागि लोकप्रियता प्राप्त गर्नको लागि आफूबाट सम्भव हुन नसक्ने अथवा राष्ट्रबाट त्यो चिजहरू कार्यान्वयन गर्न गराउन सम्भव छैन भनेर बुझ्दा बुझ्दै पनि सस्तो लोकप्रियताको लागि, क्षणिकताको लागि, क्षणिक लाभको लागि कुनै कुरोहरू बाँडिन्छ, जनतामा भ्रमित बनाइन्छ र त्यहाँ पुगिन्छ भने त्यो कतिन्जेल टिक्छ र त्यसमा स्थायित्व हुन पर्यो हैन। परिणाममुखी कामहरू हुँदै गयो भने जनताको विश्वास जित्ने हो। परिणाम सुन्ने तर भाषामा मात्रै सीमित भयो भने भाषण त भाषा र भाषण के माओवादीको कम थियो र राष्ट्र र राष्ट्रियताको बारेमा, तर दिएको के जनतालाई? कष्ट, शास्ति, रक्तपात यही होइन प्राप्त गरेको जनताले। हत्या, हिंसा, आतङ्क, चोरी, डकैती, लुट यही चिज होइन जनताले देखेको र हिजो। अनि यसले पनि यसरी नै भारदारहरूको पक्षमा आफ्ना मान्छेले बोलेको सबै ठिक, अर्कोले बोलेको सबै बेठिक भन्ने हो र एक्सेप्टेन्स र कम्प्रोमाइज छैन भनेदेखि, करेक्सन छैन भने, एक्सेप्टेन्स र करेक्सन छैन शासकमा भनेदेखि लामो समय जाँदैन, विनाशको कारण हुनसक्छ। सतर्क हुन आवश्यक छ,
सरकारले सतर्क हुनु पर्यो।
आवश्यक छ। किनभने यहाँ त राष्ट्रको त केही छैन, जनतालाई बेकुफ बनाइएला। अन्तर्राष्ट्रिय शक्तिहरू कसरी बसिराखेका छन् मौका हेरेर कहाँनिर ढाडमा हान्नको लागि उनीहरू उद्धत भएर बसिराखेका छन्। त्यसको परिणाम देशले कसरी भोग्नु पर्दछ, परिणति र परिणाम कसरी भोग्नु पर्दछ राज्यले र नागरिकले भन्ने कुरोहरू उनीहरूलाई त असर नपर्ला जो सत्तामा छन् अथवा जसले रुलिङ गरिराखेका छन् उनीहरूको लागि फरक नपर्ला, तर नागरिकलाई र राष्ट्रलाई त ठुलो क्षति हुन्छ नि। त्यसप्रति सतर्क हुनुपर्छ र कूटनीति बुझ्नुपर्छ, राजनीति बुझ्नुपर्छ। कहाँनिर कुन चिजले, कुन शब्दले, कुन व्यवहारले, कुन आचरणले र कुन चिजले चाहिँ प्रत्यक्ष रूपमा राज्यलाई कमजोर बनाउँदैछ र नोक्सान पुर्याउँदैछ, जनतामा नैराश्यता बढाउँदैछ भन्ने कुरोमा सतर्क हुनु पर्दैन र
तर प्रधानमन्त्री बालेन्द्र शाह पछिल्लो समय चाहिँ उहाँका गतिविधिहरू त्यति सतर्क जस्तो अथवा जनताप्रति उत्तरदायी जस्तो देखिएन। जस्तो अब सीमाकै विषयमा थोरै गडबडी गर्नुभयो, त्यसपछि विद्युतमा कर लगाउनु भयो, शिक्षामा कर लगाउनु भयो, हजुरले भने जस्तो स्वास्थ्यमा कर लगाउनु भयो, होइन? भन्सारमा त्यस्तै दुःख पाइएको छ, 100 रुपियाँभन्दा बढीको सामान ल्यायो भने जनताहरूले चाहिँ ल्याउन पाइरहेको छैनन्, त्यही बाटोमै फालेर हिँड्नु परेको परिस्थिति छ। भनेपछि यी गतिविधिले गर्दा त सरकारप्रति त पुरै निराशा छाइरहेको छ नि त। यसले त साह्रै अप्ठ्यारो पार्ने स्थिति छैन र अब।
होइन, फरक पार्छ नै, निश्चित रूपमा पार्छ। अब यसमा पनि म तपाईँलाई भनौँ, तपाईँको 22वटा जिल्लामा भारतको नाकाहरू अथवा बोर्डरहरू लागेको छ। अनि त्यो 22वटा जिल्लामा बसोबास गर्ने बोर्डर एरियाका नागरिकहरू नुन किन्न पनि भारतमा गइराखेका छन्। यो परम्परादेखि आइराखेको हाम्रो खुल्ला सीमाको एउटा यो प्रकृति र प्रवृत्ति हो, चलिराखेको छ। त्यसलाई मध्यनजर राख्न आवश्यक छ। हो, तस्करीलाई नियन्त्रण गर्नुपर्छ, स्वदेशी उत्पादनको प्रवर्धन गर्नुपर्छ, नागरिकलाई स्वदेशी उत्पादनप्रति प्रेरित गर्नुपर्दछ, आफ्नो अर्थतन्त्र र राष्ट्र राष्ट्रियताप्रति अथवा नागरिक किसानप्रति, किसानले आफ्नो पेसाप्रति गर्व गर्ने ठाउँहरू दिलाउनुपर्छ। तर कुन चिजले असर गरेको छ? उपभोग्य चिजहरू आफ्नो देशले थेग्न सक्ने अवस्था रहँदा रहँदै यी चिजहरू भने हरेक चिजहरूमा 100 रुपियाँभन्दा माथिको चिज ल्यायो भने अब यतिसम्म कि एउटा भारतीय सेनामा गएर बोर्डरमा गएर जीवन माया मारेको एउटा सिपाही परिवार पाल्नको लागि गएर अर्को देशको पहरेदार बनेर चाहिँ वर्ष दिनमा एक दिन छुट्टी आएको छ, उसले आफ्नो परिवारलाई लिएर आएको दुई जोर कपडाको ट्याक्स तिरेर आउनुपर्दा राज्यप्रतिको नैराश्यता कति होला। एउटा दिल्लीमा गएर, बम्बईमा, बेङ्गलोरमा, गुजरातमा गएर चौकीदारी गरेर आएको एउटा नागरिकले घर आउँदाखेरि आफ्नो बालबच्चा, श्रीमती, आमा बाउलाई दुई चार जोर कपडा त लिएर आउला न, होइन? त्यसमा ट्याक्स लगाइदिँदाखेरि उसको राज्यप्रतिको हेर्ने दृष्टिकोण कस्तो होला, भरोसा कस्तो होला, ती चिजहरू बुझ्न पर्ने हो, विवेक पुर्याउनु पर्ने हो।
अब यी गतिविधिले तपाईँको जस्तो यहाँभन्दा अगाडिको केपी शर्मा ओलीको सरकार थियो, हामी तपाईँकोमा आएका थियौँ, तपाईँले भविष्यवाणी गर्नुभएको थियो कि यी गतिविधिले गर्दा यो पूर्ण रूपमा पुराना दलहरू सकिनेछन् र नयाँ कुनै शक्तिको उदय हुनेछ भनेर हजुरले भन्नुभएको थियो। त्यो हाम्रै भिडियोमा तपाईँको ताजा अहिले पनि त्यो सुरक्षित छ होइन?
हजुर,
तर यो गतिविधिले गर्दाखेरि यो बिचमा यो सरकार विरुद्ध पनि ठुलो केही आन्दोलन हुने अथवा राजनीतिक परिवर्तन हुने सम्भावना, भविष्यवाणी केही छ त्यस्तो कुरो केही?
मैले भनिहालेँ नि तपाईँलाई, मङ्सिरसम्म जटिल अवस्था छ। अब यसमा मैले च्याप्टर वाइज डेफिनेसन नगरौँ, यहाँ बोल्यो भने पोल्छ। अहिलेको वर्तमान अवस्था बोल्न हुँदैन, बोल्यो भने पोल्छ।
वर्षा आउँछ फेरि।
मैले भनिहालेँ, बोल्यो भने बाठो भइन्छ, नबोल्दा बेकुफ भइन्छ। बेकुफ बन्न पनि नागरिक सकिराखेका छैन र बाठो बन्न पनि सकेका छैन। अर्को कुरो, हाम्रो समाज कतातिर तरङ्गित भइराखेको छ भने यसै बिचमा पनि पक्ष र विपक्ष क्या, कुनै मान्छेले मैले कति सारगर्भित कुरोहरू गरेको छु अथवा कुनै नागरिकले कति महत्त्वपूर्ण कुरो गरेको छ त्योसँग म्याटर राख्दैन। अहिले सामाजिक सञ्जालमा म्याटर राख्छ मेरो पक्षको हो कि विपक्षको हो। अनि त्यहाँनिर आउने शब्दहरू यस्ता किसिमका सुन्न नसक्ने, हेर्न नसक्ने शब्दहरूको बौछार हुन्छ। अनि त्यसपछि त्यसले पेसामा असर पार्दछ, त्यसले सामाजिक प्रतिष्ठामा असर पार्दछ, त्यसले हरेक चिजमा ठुलो आघात पुर्याउँछ। त्यसैले गर्दा म च्याप्टर वाइज जान चाहिँ अलि चाहिनँ, तर तपाईँले सोधेको प्रश्नको जुन छ जिज्ञासाको, मैले समग्रमा उत्तर दिन पर्दा सजिलो छैन।
छैन। अब जनताले अपेक्षा त धेरै गरेको थियो यो सरकारबाट होइन?
परिणाम देख्न सुरु भइहाल्यो नि।
जति अपेक्षा गरेको थियो नि त्यो अपेक्षा गरे अनुसारको काम होला नहोला त्यो अझै केही समय बाँकी छ, हेर्न बाँकी छ, 5 वर्ष कार्यकालभित्रै त्यो हेर्न सकिन्छ होला। तर जनता तपाईँले भन्नुभयो सामाजिक सञ्जालमा अहिले जतिसुकै नराम्रो काम गरेको भए पनि यो सरकारप्रति जनताको आशा चाहिँ मरेको छैन। अझै पनि हजारौँ लाखौँ जनताले यसलाई समर्थन गरेका छन्, यसलाई आशा गरेका छन् होइन? त्यो आशा पुरा गर्ला नि त बालेनले।
ए राजा, कुनै पनि चिजहरू गल्नको लागि, सिद्धिनको लागि, सकिनको लागि अथवा रुखको पात पनि रातभरिमा सकिएर झरेर भोलिपल्ट सिख्रो पनि हुँदैन, रातभरिमा पाल्लो हालेर भोलि नै हराभरा नै हुँदैन। यसको पछाडिपट्टिको अगाडिपट्टिको दुइटै कोर्सहरू हुन्छ होला, हामीले त्यसरी बुझ्नुपर्छ होइन। सत्कर्म गर्दै गए भने पालुवा पलाउला होइन। यस्तै असत्कर्महरू यसरी नै झाँगिँदै गयो भनेदेखि पातहरू, अलिअलि भएका पातहरू, विश्वासहरू, फुलहरू पनि सबै झरेर सिख्रो हुनेछ समाजको अगाडि, देशको अगाडि।
त्यसको अगाडि है। अब पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री अहिलेका बालेन्द्र शाह, रास्वपाका वरिष्ठ नेता, उहाँ दुईको मिलन भएर यो रास्वपाले यो बहुमत, यो मत प्राप्त गरेको छ होइन? उहाँहरूको त्यो मिलन चाहिँ कति शुभ छ, कति लामो समय टिक्छ, के छ उहाँहरूको ज्योतिषी हिसाबले भन्दाखेरि?
यो त मैले अब तपाईँहरूकै च्यानलको माध्यमबाट पनि मैले भनिसकेको छु, त्यति सहज होइन। यो एउटा परिस्थितिले निर्माण गरेको एकता होला, सहकार्य होला, तर नेचर, प्रकृति र चेतना, काम गर्ने कर्मका शैलीहरू, यी सबै चिजहरू कम्प्लिटली डिफ्रेन्ट छन्। अनि कार्यगत एकताको उसमा केही समय जनतालाई दिएको आश्वासनले केही समय त बाध्यकारी अवस्थामा पनि सँगै होलान् होइन र। अगाडिको लागि शैली, कर्म, प्रकृति, प्रवृत्ति यी सबै चिजहरूलाई पनि ध्यानमा दिएर हेर्दाखेरि र बालेनजीको जुन छ वृष राशि रहेको छ, अझै बालेनजीको अब 13 महिनामा शनिको साढे साती सुरु हुँदैछ उहाँको। अनि रविजीको मकर राशि छ, अब मकर राशिमा उहाँको जन्मको राशि सायद मकर राशि हो। अनि उहाँको मकर राशिमा पनि अगाडिपट्टिको अगाडि गइसकेपछि मकर राशिमा राहुको प्रवेश हुँदैछ। राहुको प्रवेश त मङ्सिरबाटै सुरु हुन्छ। रविजीको राशिमा राहुको प्रवेश हुन्छ उता एक वर्षपछि चाहिँ बालेनजीको पनि साढे सातीको सुरु हुन्छ। अन्य चिजहरू त अब प्रत्येक ग्रहहरूको समय समयमा हुने ट्रान्जिटको त अझै त्यसको प्रभाव हुन सक्छ, कुनैले कहीँ बचाउन पनि सक्छ, तर सामान्यतया अहिले हेर्दाखेरिको अवस्था अगाडिपट्टि भ्याकुमहरू आउन सक्छ। अनि जनता योबाट उहाँहरूको त पार्टी फुटला, फुटाउनु होला, यता र उता गरेर फेरि पनि केही समय काम गर्नु होला, तर नागरिकमा ठुलो क्षति हुनेछ, ठुलो नैराश्यता आउनेछ, राज्य कमजोर हुनेछ र विदेशले हेर्ने दृष्टिकोण 2/3 सरकार पनि हाम्रो अगाडि नेपालमा केही पनि होइन भन्ने सन्देश विश्व परिवेशमा जानेछ।
होइन जानेछ। जस्तो यो कसरी मिलिरहेछ गुरु, जस्तो बालेन तपाईँले भनिहाल्नुभयो नेचर ट्याक्कै उल्टो छ क्या, रविको अलिकति राजनीतिक नेचर छ, दलहरूलाई मान्ने, अरूसँग समझदारी गरेर जाने खालको हो। बालेनजीको चाहिँ के छ निर्दलीय टाइपको उहाँको नेचर छ भन्छन् क्या, दललाई नमान्ने, एक्लो तरिकाले आफ्नो तरिकाले बेलेर भए पनि डोजर लगाएर भए पनि जानुपर्छ भन्ने टाइपको उहाँको छ।
होइन
यो मिलिरहेको चाहिँ कुन ग्रहहरूले कसरी मिलाइरहेछ यो
ए राजा, यसरी हो, यो बाध्यकारी अवस्था हो। अहिले नै तुरुन्तै 3 महिना हुन नपाउँदै यो सबै कुरोहरू गर्दाखेरि पनि त राष्ट्र अन्तर्राष्ट्रमा कस्तो किसिमको सन्देश जाला त्यो पनि त उहाँहरूले सोच्नुभयो होला, चेतना छ। अनि अर्को चिजहरू जति कार्यहरू गरियो बुझेर कानुनलाई बलियो बनाएर मिसिललाई तगडा बनाएर मात्रै कानुनी एक्सनमा जानुपर्ने ठाउँ पहिला एक्सन पछि विधि र विधान अनि मिसिल तयार गर्दाखेरि राज्य कमजोर बनिराखेको छ। जस्तो सुकुम्बासीको विषय थियो, सुकुम्बासीमा हुकुमबासीको पनि प्रवेश थियो, राज्य दोहन गर्नेहरू पनि त्यहाँ समावेश थिए। तिनलाई पहिला आइडेन्टिफाई गरेर छाँट्न पर्थ्यो होइन, तिनलाई छाँट्न पर्थ्यो। अनि जो वास्तविक सुकुम्बासी छन्, जसको जनजीविका सङ्कटमा छ, जसको परिवार पाल्ने आधार छैन, तिनीहरूको लागि एउटा पहिल्यै व्यवस्थापन गरेर मात्रै तिनीहरूलाई उठाउन पर्थ्यो र पो तिनीहरूबाट जय जय पाउँथ्यो सरकारले, होइन। उठाएर लिएर गएर खोलातिरमा लिएर गएर कहीँ फ्याँकेको छ, मानवीय संवेदना समेत समाप्त गरेर अनि त्यसपछि तिनीहरूमा विधिक्षण नभई यस्तै कार्यहरू ठाउँ ठाउँमा यसरी नै हुँदै गयो भनेदेखि राज्य सञ्चालन गर्ने प्रणालीमा अगाडि पछाडि चारतिर आँखा हुनुपर्छ। अगाडि मात्रै एउटा आफूले जे सोचेको छु त्यही ठिक हो, I am the overall, म नै सबै कुरो हुँ, I am the state होइन भन्ने किसिमको कन्सेप्ट जब शासकमा पलाउन थाल्छ भने त्यो धेरै बेर नरहन सक्छ।
state? रविजीसँग पनि सरसल्लाह नगरेको कतिपय विषयमा भन्ने पनि छ।
होइन, रविजीको अब यहाँ ऊ नगरौँ, रविजीको र उहाँको केमिस्ट्री नमिल्ला व्यवहार आचरणहरूमा। रविजीले पनि धेरै कुरोहरू पहिला त रविजीको पनि तपाईँहरू नै मिडिया साक्षी हुनुहुन्छ, उहाँ कसरी प्रस्तुत हुनुहुन्थ्यो। अहिले परिस्थिति र परिवेशले उहाँलाई सिकाएको होला, झुकाएको होला, नुगाएको होला, परिपक्व बनाएको होला र उहाँमा त्यो संस्कार अलिकति देखिएको हो कि। उहाँले त जहाँबाट आफू आउनुभएको थियो मिडिया क्षेत्रलाई नै उहाँले पहिला मिडियालाई नै दोषी बनाउनु भएकै हो। जुन ठाउँबाट आउनु सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो सायद रविजीले पनि त्यो देख्नुभएको थियो होइन। अनि उहाँले व्यापारीहरूलाई सबैलाई चाहिँ उ गर्नुभएको थियो। राजनीतिमा राजनीति अवसरको पनि फाइदा लिन खोज्ने अनि राजनीतिक पार्टीहरूलाई नै मौका पर्दा अवसरको फाइदा लिन खोज्ने अनि आफूलाई मौका नपर्दा अथवा आफ्नो अनुकूल नहुँदाखेरि तिनैलाई प्रतिशोध साध्ने किसिमको भयो भने हिजो र आजको फरक के त होइन?
राजनीतिक भविष्य के छ रविजीको? तुरुन्तै कुनै सरकारी पदमा कुनै आउने सम्भावना, फर्किने सम्भावना त्यस्तो केही छ?
कि कथम कदाचित परिस्थितिले त्यहाँ सिर्जना गर्यो भने लामो समय जाने मैले देखाएको छैन उहाँको कुण्डलीमा। सजिलो छैन रविजीको राजनीति यात्रा। र राजनीतिमा रविजीले केही यो 3-4 वर्षको परिवेशमा जति उहाँले सिक्नुभयो, देख्नुभयो, जान्नुभयो, भोग्नुभयो, यसले धेरै उहाँलाई परिपक्वता बनाएको हुनुपर्छ होइन। हामीलाई दूरदर्शी नेताको आवश्यक हो देशमा होइन। जनता, देश र जनता बलियो बनाउनु पर्ने, विकसित बनाउनु पर्ने, समृद्ध बनाउनु पर्ने हो। जो आए पनि हाम्रो लागि, जो आए पनि अनुहारको जातको यहाँ मतलब होइन, सिङ्गो नेपाली बनेर नेपाल र नेपालीको लागि राजनीति गर्न र नेपाल र नेपालीको दशा र अवस्थालाई परिवर्तन गर्छु भनेर जो पनि आउँछ भने हाम्रो साथ र सहयोग उहाँहरूमा रहन्छ। कोही हाम्रो न आफ्नो छ न कोही पराई छ। हामी देशका नागरिक हौँ, शुभचिन्तक हौँ। जो आउँछ राम्रोसँग राम्रोसँग गर्नुहोस्, for the nation to the nation, for the people to the people भनेर सम्झेर गर्नुहोस् र जनताको मन जित्नु सबैभन्दा ठुलो कुरो होइन, त्यही हो।
ठुलो कुरा त्यही हो। धेरै जस्तो धर्मगुरुहरूले चाहिँ के भनिराखेका छ भन्दाखेरि पछिल्लो समय गुरु ज्योतिषीहरू धर्मगुरुहरूले चाहिँ 72 सालको संविधान चाहिँ देशको लागि चाहिँ फापेन भन्छन् क्या।
यो यसको चाहिँ पुनर्लेखन गरेर फाप्ने हुन्छ कि अथवा यसलाई चाहिँ डिसल्भै गरेर नयाँ संविधान लेखेर चाहिँ तपाईँको फाप्ने हुन्छ?
ए राजा, यो तपाईँले अब यो धेरै अलिकति पछाडि नै लैजानुभयो। मैले 2072 सालमा जब रामवरण यादवजीले संविधान जारी गर्दै हुनुहुन्थ्यो, भोलि 4 बजे भनेर भनिएको थियो, मैले आज बेलुका नै मेरो युट्युब च्यानल र मेरो पेजमा पनि क्यान्सर लागेको छोरो जन्मिँदैछ, कतिन्जेलसम्म स्याहार सुसार गर्छ, पालन पोषण गर्छ राज्यले, अगाडिको समयले देखाउला भनेर मैले त्यतिखेर बोलेको थिएँ।
थोरै छोटोमा
किनभने जुन समयमा संविधान जारी भएको छ, संविधान जन्मिँदैमा क्यान्सर लागेर जन्मिएको छ। यो संविधान जतिसुकै उत्कृष्ट भने पनि समय नराम्रो भएपछि नराम्रो समयमा गरिएका कामहरूको परिणति पनि नराम्रै हुन्छ र यो अनावश्यक चिजहरू संविधानमा समावेश गराइएको छ। राष्ट्रियतालाई कमजोर बनाइएको छ, सनातनलाई कमजोर बनाइएको छ। नेपालको संरचना कसरी बनेको छ, नेपालको सामाजिक संरचना कस्तो छ, हाम्रो भौगोलिक स्थिति कस्तो छ र समाजको बनावट कस्तो छ, त्यसलाई बुझ्न नितान्त आवश्यक छ। त्योभन्दा बाहिर गएर बनेको यो संविधान हो। अनि जो जो जसको लागि केही क्षणको लागि हित हुने भाषाहरू त यहाँ समावेश गरियो होला, तर नितान्त र कालान्तरमा गएर ती चिजहरू देशको लागि र जनताको लागि विभाजनतिर लग्यो। सामाजिक मानसिकताहरू, वर्गीय मानसिकताहरू, जातीय मानसिकताहरू, धार्मिक मानसिकताहरू विभाजित भए एकत्रित गर्न सकेन यो संविधानले। त्यसैले गर्दा यो संविधान मेरो तर्फबाट भन्न पर्दैन, यो संविधानका धारा उपधाराहरूलाई संशोधन गरेर हुन्छ कि खारिज गरेर हुन्छ, देशमा स्थायित्व र यो भूगोल र यो माटोको अनुकूल संविधान बनोस्। संविधानको ठेली ठुलो भएर मात्रै कार्यान्वयनको पक्ष कमजोर बन्यो भने संविधानका अक्षरहरूले केही पनि, परिभाषाले केही पनि गर्दैन।
मैले जोड्न खोजेको कहाँनिर भन्दाखेरि गुरु यो होइन, जस्तो यो संविधानको ले गर्दाखेरि जुन समय बन्यो अथवा जसरी यो संविधान आएको, अब दुई तिहाईकै कोही सरकार बने पनि, कोलिसनकै सरकार बने पनि यो अस्तव्यस्त भइरहनु त्यसकै काम हो भन्न खोजेको कारण त्यही हो।
त्यसकै हो, त्यसकै हो, त्यसकै हो। भूगोल, छिमेकी, सामाजिक संरचना र राष्ट्रियता कहाँ टिकेको छ, हाम्रो राष्ट्रिय संरचना कसरी बनेको छ भन्ने कुरो नबुझ्नुको पराकाष्ठा हो यो।
अब समग्रमा चाहिँ अहिले नेपालको भविष्य चाहिँ के छ गुरु? जस्तो अब बाढी पहिरो अथवा कुनै केही त्यस्तो खालको आउँछ,
मैले भनेको छु दैवी विपदाहरू नजिकै छ, नजिकै छ। दैवी विपदाहरू अरू वर्षभन्दा यो वर्ष धेरै छ, मङ्सिरसम्म नै छ, मङ्सिरसम्म नै छ, अप्ठ्यारो छ।
अब यी सम्पूर्ण कुरालाई समाधान गर्न अथवा सरकारलाई सचेत रहनको लागि बालेन्द्र सरकारलाई विशेष के सल्लाह दिन चाहनुहुन्छ अन्तिममा?
जे गर्नुहुन्छ बुझेर गर्नुहोस्, सोचेर गर्नुहोस् र अरूलाई I'm the overall होइन, विज्ञ, बुद्धिमानी, समाज बुझेका, राजनीति बुझेका, धर्म बुझेका, समाजको संरचना बुझेका र राष्ट्रिय अन्तर्राष्ट्रिय विश्लेषण गर्न सक्ने विश्लेषकहरू, द्रष्टाहरू र विज्ञहरूलाई सल्लाहकारमा राख्नुहोस्। हावादारी सल्लाहकार भयो भने हिजोका दिनहरूमा हेर्नुभयो भने राजा ज्ञानेन्द्र किन सिद्धिए भन्दा आफ्ना सल्लाहकारहरूको कारणले गर्दाखेरि, नत्र यति चाँडै नेपालबाट राज संस्थाको अन्त्य हुन थियो, त्यहाँ विवेक नपुग्नुले गर्दाखेरि हो। अनि जस्तो केपी ओलीजीलाई पछाडिपट्टिबाट बुस्ट गर्नेहरूले नै केपी ओलीको आज यो दुर्दशामा पुर्याइदिए। शेरबहादुर देउबा जस्तो मान्छेलाई शेरबहादुर देउबा हाइकठैको स्थितिमा जाँदैछन् भनेर मैले हिजै भनेको थिएँ। हाइकठैको अवस्थामा जाँदैछन्, निरीह बन्दैछन्, शेरबहादुर देउबाको दुर्दशा सुरु भयो भनेर भनेको थिएँ। के शेरबहादुरले गरेर दुर्दशा भएको हो कि अविवेक, आफ्नो विवेकको शून्यताले गर्दा भएको हो? त्यसै गरेर उहाँका पनि सल्लाहकारहरू कस्ता भए भन्दा उहाँलाई प्रयोग गरेर जोकरको रूपमा, उहाँलाई तुरुपको रूपमा युज गर्ने र आफूले फाइदा लिनेहरू, त्यही विशेषतालाई बुझ्न नसक्दाखेरि नै शेरबहादुरको आज यो दुरावस्था आयो होला, केपीजीको आयो होला, प्रचण्डजीको पनि त्यसै भयो होला, अरूको पनि त्यसै भयो होला, होइन?
बालेनजीको पनि नहोस् भन्न चाहनुहुन्छ?
हो, म बालेनजीलाई धेरै बुझ्नुहोस् है, परिपक्वता ल्याउनुहोस् अनि विज्ञतालाई अलिकता आफ्नो थिङ्क ट्याङ्कमा चाहिँ विज्ञ व्यक्तिहरू, हरेक सेक्टरका विज्ञहरूलाई ल्याउनुहोस्।
अनि त्यसपछि उहाँहरूको परामर्शलाई पनि सुन्नुहोस्, आफ्ना सांसदको सुन्नुहोस्, जनताको आवाजलाई सुन्नुहोस्, सङ्घको सङ्गठनको देशका प्रमुख सङ्गठनहरूमा रहेका समस्याहरूको पनि आइडेन्टिफाई गर्नुहोस् र त्यसलाई शान्तिपूर्ण ढङ्गले आँच नआउने गरेर त्यसको सोल्युसन के छ भनेर धैर्यताका साथमा आफ्नो विवेकलाई र दूरदर्शितालाई प्रयोग गरेर गर्नुहोस्। तपाईँ फेल हुनु भनेको केवल बालेन शाह फेल हुँदैन, नेपाल फेल हुन्छ। नेपाललाई फेल नबनाउनुहोस्।